भनिन्छ कतिपय यात्राहरू गन्तव्यभन्दा पनि सुन्दर हुन्छन्, तर यात्रा पनि सुन्दर अनि गन्तव्य पनि सुन्दर भइदियो भने सायद त्यो स्वर्गीय आनन्दको यात्राहरू मध्येको एउटा हुन्छ होला। त्यस्तै स्वर्गीय आनन्दको यात्रा मध्येको एउटा यात्रा आज हामीले गरेका छौँ ललितपुरको मानिखेलमा अवस्थित सिम्बा झरनाको, जहाँ यात्रा पनि सुन्दर, गन्तव्य पनि सुन्दर, देखिने दृश्य पनि सुन्दर। आउनुहोस् सुरु गरौँ आजको यो सुन्दर यात्रा।
यो गर्मीको मौसममा तपाईहरुलाई चिसो चिसो नमस्कार भनौँ भने म आफै पसिनै पसिना भएको छु। अहिले त्यति धेरै गर्मी छ, तर चिन्ता नगर्नुहोस्, यो गर्मीको बेलामा तपाईहरुलाई केही शीतलता प्रदान गराउनको लागि हामी आज फेरि अर्को एउटा झरना जाँदैछौँ। झरना छ ललितपुरमा र हामी जान लागेको झरना चाहिँ ललितपुर जिल्लाकै सबैभन्दा ठुलो झरना हो, जुन झरनाको नाम हो सिम्बा झरना। यो झरनाको नाम सायद तपाईँले सुन्नुभएको छ होला। र पछिल्ला केही समयदेखि सुरेन्द्र सिंह थापा अफिसियल युट्युब च्यानलमा झरनाहरू सम्बन्धी भिडियो हामीले बनाइरहेका छौँ, किनकि यो बर्खाको समयमा झरना जति सुन्दर अरू केही पनि हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यही भएर हामी झरनालाई नै फोकस गरेर झरनाहरू देखाउने, घुम्ने घुमाउने क्रममा छौँ। आज सिम्बा झरना जाँदैछौँ। तपाईँलाई पछिल्ला भिडियोहरू कस्तो लागिराखेको छ, मन परेको छ भनेदेखि यो भिडियो पनि मनपर्छ भन्ने मैले आश गरेको छु। र अब गागलफेदीको 7 गट्टे चोकबाट हामी निस्किँदैछौँ, यात्रा सुरु गर्दैछौँ सदाको जस्तै। कति समयमा त्यहाँ पुग्छौँ, कति किलोमिटरको यात्रा रहन्छ र बाटोमा देखिने सुन्दर सुन्दर दृश्य देखाउँदै हामी तपाईँलाई सिम्बा झरनासम्म पुर्याउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अहिले ठ्याक्कै 11 बजेर 43 मिनट गयो, किलोमिटर 00 भनेपछि 11:45 बजे हामी गागलफेदीको 7 गट्टे चोकबाट यात्रा सुरु गऱ्यौँ। अब कति किलोमिटर छ अनि कति समयमा पुगिँदो रहेछ, ल जाउँ है त। सँगसँगै आज दामी तरिकाले सिम्बा झरना हेर्नुपर्छ, घुम्नुपर्छ। बाटोमा देखिने राम्रा राम्रा दृश्यहरू त छँदैछन्। ठ्याक्कै चापागाउँ आइपुगियो। हुन त चापागाउँ सातो बाटो हुँदै हामी चापागाउँ आउन सक्छौँ, तर हामी चाहिँ आज सातो बाटो नभइकन सन्तानेश्वर महादेवपट्टिबाट सातो बाटो आयौँ। त्यही भएर मैले बिचतिर झन् जिगज्याग हुन्छ, कन्फ्युजन हुन्छ भनेर बिचतिर कतै पनि केही भिडियो नबनाएर सिधै सातो बाटो आइपुगेँ। हेर्दै नहेरिकन त्यसै ब्याक गर्न खोज्छन्, आफू पनि आउँदैछु। त्यहाँ लागिहाले भए कसको गल्ती भन्ने होइन। र समय 1 बज्यो, लगभग सवा घन्टा यात्रा गरिएछ। सवा घन्टामा हामी चापागाउँ आइपुग्यौँ। किलोमिटर चाहिँ 35 किलोमिटर भनेपछि किलोमिटरको हिसाबले चाहिँ हामी धेरै नै दूरी तय गरिसकेका छौँ। अब यहाँबाट लेले पुग्छौँ अनि लेलेबाट राम्रो राम्रो सुन्दर सुन्दर भ्यू हेर्दै हेर्दै हामी अघि बढ्छौँ है त। अब हामी एउटा चोकमा आइपुग्यौँ, लेले जाने चोक र हेटौँडा जाने चोक। अब यहाँबाट हामी दायाँतिर गयौँ भने हेटौँडा पुग्छौँ, तर हामी दायाँ नगइकन यहाँबाट यो ठुलो फराकिलो बाटो लेलेतिर लाग्छौँ। यो दृश्य हेर्नुहोस् कति राम्रो छ, हरियो जङ्गल अनि यहाँ अगाडि बाटो। लेलेबाट हामी अलि माथि आइपुग्यौँ। यहाँबाट दुईवटा बाटो छुटिन्छ। अब हामी यता पाथिभरा देवीको मन्दिरपट्टि जान्छौँ, यतापट्टि जाँदैनौँ। यहाँबाट चाहिँ भारदेव पुगिन्छ भने हामी यतापट्टिबाट पाथिभरा मन्दिरको बाटोपट्टिबाट जान्छौँ। हुन त भारदेवपट्टिबाट पनि पुगिन्छ सिम्बा झरना, तर हामी चाहिँ छोटो बाटो राम्रो बाटो जाँदैछौँ। भारदेवबाट निकै धेरै घुमेर जानुपर्छ। भारदेवबाट गोटीखेल पुगेर गोटीखेलबाट मानिखेल आउनुपर्छ भने अहिले हामी जान लागेको बाटो चाहिँ सिधै मानिखेल पुग्न सकिन्छ। ल बाटो देखाउँदै देखाउँदै तपाईँलाई लिएर जान्छौँ है त।
अनि तपाईँले मेरो पछिल्लो भिडियोहरू हेर्नु भएको छ कि छैन? मैले पहिला युट्युबमा राखेका भिडियोहरू कस्तो लागिरहेको छ? यहाँसम्म तपाईँले भिडियो हेर्नु भएको छ भने अन्तिमसम्म हेर्नुहोला। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र फेसबुकमा सुरेन्द्र सिंह थापा, यही युट्युबकै नाम तपाईँले फेसबुकमा पाउन सक्नुहुन्छ, त्यहाँ पनि फलो गरिदिनु होला। श्री लुपल्छी सेती देवी मन्दिर प्रवेशद्वार, कुन्जिमसुम नल्लु 4, ललितपुर। र हामी चाहिँ जाने ठाउँ हो महाकाल गाउँपालिका, कोन्जिमसुम गाउँपालिका नभएर महाकाल गाउँपालिका जान्छौँ है हामी चाहिँ।
खुसी हुनको लागि के चाहिन्छ? सायद एउटा यात्रा र यस्तै दृश्य। यो दृश्य देख्दा लाग्छ यतै कतै हराइदिउँ, यतै कतै भुलिदिउँ, तर यतै भुलेर यतै हराएर गन्तव्यमा पुग्न पनि त सकिँदैन। त्यसैले यात्रा गर्नु छ गन्तव्यको लागि।
अब यहाँ अगाडि पनि दुईवटा बाटो आउँछ, तपाईँले देख्नुभयो होला। हो, अब यहाँबाट चाहिँ हामी सिधा अगाडि जाँदैनौँ, सिधा अगाडि नगइकन यहाँ दायाँ श्री पाथिभरा देवी मन्दिर जाने बाटो। ध्यान दिनुपर्ने कुरा के हो भने हामी दायाँ बायाँ कतै नलागिकन लेलेबाट पाथिभरा देवी मन्दिर जाने बाटो आउँछौँ। यहाँ असाध्यै चिया रङको खोला बगिराखेको रहेछ अनि पाथिभरा देवी मन्दिर जाने बाटो नछोडिकन आउनु पर्यो है त। कहाँ जानको लागि त भन्दाखेरि सिम्बा झरना, सिम्बा वाटरफल जानको लागि। सिम्बा झरना किन भने तपाईँहरूलाई थाहा छ? थाहा हुनेले कमेन्ट गर्दै गर्नुहोस्, थाहा छैन भने किन सिम्बा भने भन्ने कुरा म भिडियोको अन्तिममा तपाईँलाई जानकारी गराउनेछु है त। र अब चाहिँ यहाँनिर एउटा दोबाटो आउँछ, हामी सिधा यता गयौँ भने पाथिभरा मन्दिर पुग्छौँ। अब यता नजाने, फेरि हामी जान्छौँ यतातिर। अब पाथिभरा मन्दिर जाने चोक आएपछि चाहिँ पाथिभरा मन्दिरपट्टि नलाग्ने, सिम्बा झरना जानको लागि चाहिँ हामी पाथिभरा मन्दिर साइडपट्टि नजाने। अहिलेसम्म बाटोको अवस्था नराम्रो छैन, राम्रै छ है, पिच बाटो तपाईँले देखिराख्नु भएको छ। तर भन्ने चिजले के गर्छ भने थाहा पाइसक्नुभयो तपाईँले, यो पिच उहीँसम्म चाहिँ छैन भन्ने कुरामा ढुक्क हुनुहोस्। हामी कस्तो रमाइलो ठाउँमा आइपुग्यौँ भने यो ठाउँको नाम चाहिँ चौघरे देउराली भन्ने ठाउँ रहेछ। हामी आएको बाटो चाहिँ यो बाटोबाट आयौँ हामी। र यो चौघरे देउराली, ल हेर्नुहोस् है, चारवटा मात्रै घर भएको भएर चौघरे देउराली भने हो कि, अनि चारवटा बाटो भएर चौघरे भने हो कि। यतापट्टि एउटा बाटो छ, यो चाहिँ दलचोकी जाने बाटो रहेछ, यतापट्टि अर्को बाटो छ, यो बाटो कोन्ज्यमसोमको चाहिँ नि प्रतिमा छ, कोन्ज्यमसोम गाउँपालिका पनि त्यही प्रतिमाले गर्दाखेरि चाहिँ भएको हो, त्यतातिर जाने बाटो हो भने यता अगाडि जाने बाटो चाहिँ मानिखेल जाने बाटो, हामी जाने बाटो चाहिँ यही अगाडि हो सिम्बा झरनाको लागि। यहाँ यसरी साइनबोर्ड राखेर यात्रुहरूलाई सजिलो पनि बनाइएको रहेछ। यस्तो स्थानमा छौँ। यो देउराली, अब यहाँसम्म हामी उकालै उकालो आयौँ भने अब यहाँबाट तल ओह्रालै ओह्रालो झरेर जान्छौँ। अनि अब नेपालको बाटोमा उकाली ओह्राली त भइ नै रहन्छ, पहिला तल पुग्छौँ, त्यस पछाडि फेरि माथि उकालो, अनि उनिउ चौर भन्ने ठाउँ पुगिसकेपछि त्यहाँबाट फेरि हामी ओह्रालो झर्छौँ। र यहाँ एउटा जङ्गली दृश्य मलाई देखाउन मन लाग्यो तपाईँलाई, कस्तो गजब रहेछ ल हेर्नुहोस् है त। बवालै आयो यार। चार घरे देउरालीबाट तल आइसकेपछि अब हामी आइपुग्यौँ यो ठोस्ने खोलामा। कस्तो सही तरिकाले बगिराखेको छ यो ठोस्ने खोला। र यही ठोस्ने खोला पार गरेर हामी जान्छौँ पहिला उन्यु चौर, त्यसपछि मानिखेल हुँदै सिम्बा झरना। अब बाटो चाहिँ सबै अब यस्तै यस्तै नै हो। आश गरौँ यहाँभन्दा नराम्रो नभइदियोस्। ल हेर्नुहोस् यो एक्लो रुख अनि लगभग बगर नै बराबरको बाटो र त्यहाँ साइडमा बगिराख्या ठोस्ने खोला। यहाँ अगाडिपट्टि ठोस्ने खोलाको पुल छ, त्यो पुल तरेर सर्र जान्छौँ हामी। लगभग हिँड्या चाहिँ 54 किलोमिटर भएछ अनि 2 बजेर 20 मिनट गइसक्यो अहिलेसम्म। ए यो ठोस्ने खोला, यो ठोस्ने खोला तरेर आएपछि दुईवटा बाटो आउँछ। एउटा ठोस्ने खोला किनारै किनार जाने, हामी त्यताबाट नजाने, यो बाटो तल्लो बाटो नजाने, यता यो माथिल्लो बाटो चाहिँ जानुपर्छ। त्यो तल्लो बाटोले चाहिँ ठोस्ने खोलाको किनारै किनार निकै तल पुऱ्याउँछ, हामी त्यतापट्टि नजाने। ल हेर्नुहोस् यो सुन्दरता, यो हरियाली, मनसुनको बेलाको यात्राको मजा भनेकै यही हो। असाध्यै सुन्दर दृश्य देख्न पाइन्छ।
यात्रामा निस्किसकेपछि अप्ठ्यारोको परवाह कसलाई हुन्छ र? चाहे बुरुक बुरुक उफार्ने ढुङ्गा होस् या फेरि मोटरबाइक नै चिप्लिने खालको हिलो किन नहोस्, चाहे माथिबाट झरेको पहिरो होस् या फेरि बाटो नै बगाउने बाढी किन नहोस्, हाम्रो यात्रा निरन्तर जारी रहन्छ जबसम्म हामी गन्तव्यमा पुग्दैनौँ। बाटो जतिसुकै अप्ठ्यारो भए पनि वरिपरि देखिने यी दृश्यले मन भने लोभ्याइरहन्छ।
यहाँनिर यो दुईवटा बाटो आयो, तल र माथिमा हामी अलि कन्फ्युज भयौँ। बाटो त माथि नै हो कि क्या हो, एकचोटि माथितिरै जाउँ अनि माथितिर होइन रहेछ भने फर्केर आउँला। तर जहाँसम्म लाग्छ माथि नै हो, किनकि उन्यु चौर चाहिँ माथि नै छ डिलमा, डाँडामा। त्यो भएको कारणले गर्दाखेरि उन्यु चौर पुग्नै पर्छ हामी मानिखेल जानलाई। यतै हो जस्तो लाग्छ। कोही भेट्यो भने सोधेर कन्फर्म गरेर मात्रै हामी अगाडि बढ्छौँ, तर जहाँसम्म लाग्छ हुनुपर्ने यतै नै हो। सिम्बा झरनाको यात्रा हो यो। सिम्बा झरना ललितपुर जिल्लाको सबैभन्दा ठुलो झरना हो। अब त्यो कस्तो छ, कत्रो छ, आज देखाउने कोसिस रहनेछ। र जहाँसम्म लाग्छ सही बाटो आयौँ हामी, त तलपट्टि जाने बाटो होइन, यही नै हो। किनकि यहाँ अगाडि एउटा बजार देखियो, त्यो बजार नै हो उन्यु चौर बजार। ठ्याक्कै हामी कतवन भन्ज्याङ उन्यु चौर भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट गोटीखेल 8 किलोमिटर यताबाट जान्छौँ हामी। यहाँ अब केही खाजासाजा पाउँछ कि, यसो जेम्स खाजा घर रहेछ, यहाँनिर बसेर खाजा जाने चाहिँ यतापट्टिबाट। ल यही हो उन्यु चौर भन्ने ठाउँ। अब मौसम तपाईँले देखिहाल्नुभयो, यस्तो छ। आज चाहिँ सिम्बा झरना जाने क्रममा खाजा खानको लागि ललितपुरको यो महाङ्काल गाउँपालिका पऱ्यो कि बागमती गाउँपालिका? महाङ्काल गाउँपालिका, महाङ्काल गाउँपालिकाको उन्यु चौर भन्ने ठाउँमा टक्कै यो चाउमिन खाँदैछु खाजा। अब यहाँबाट लगभग 1 घन्टा जतिको चाहिँ यात्रा बाँकी छ अब यहाँबाट भनेर थाहा भयो। यहाँ हालिदिनु ल, अचार हालिदिनुहुन्छ दिदी, अब अलिकति राखिदिनु त। अब यहाँ चाउमिन साउमिन खाएर अनि त्यो 1 घन्टाको यात्रा मजाले सँगै गर्छौँ, राम्रो राम्रो भ्यूहरू हेर्दै है त। उन्यु चौर आइसके पछाडि मौसमले रङ अलिकति फेर्यो अनि हामीले यहीँ बसेर खाजा पनि खायौँ यो जेम्स खाजाघर भन्ने स्थानमा। र यो उन्यु चौरमा यहाँनिर बोर्ड राखिएको छ, यो बोर्ड हेरेर तपाईँ जान सक्नुहुन्छ। हामी यो बाटोबाट आएको थियौँ भने अब हामी जान्छौँ यतापट्टिबाट गोटीखेल। सिम्बा झरना जुन ललितपुर जिल्लाकै सबैभन्दा ठुलो झरना हो। त्यही झरना हेर्नको लागि हामी जाँदैछौँ। अब यहाँ खाजासाजा खाइयो। हाम्रो बाइक ब्ल्याक बिस्ट यतातिर छ है। अब यहाँबाट यो यात्रालाई निरन्तर अगाडि बढाउँछौँ। ल, गफ गर्दै गर्दै राम्रो राम्रो दृश्य हेर्दै जाउँला है त। उन्यु चौरबाट खाजासाजा खाएर निस्क्यौँ हामी। अब यहाँ एउटा ट्रक आइपुगेर छ फेरि, बाइक त छिर्छ छिर्न चाहिँ, तर बिस्तारै बिस्तारै छिराउनु पर्छ यसरी। ल, अब यहाँबाट फेरि अब अर्कै भूगोल गए जस्तो देखिन्छ त्यहाँ, हेर्नु न मौसम। अब यहाँबाट ओह्रालै ओह्रालो जाने हो गोटीखेलसम्म। अनि त्यहाँ पुगेर गोटीखेल पुग्छौँ पुग्दैन थाहा छैन, मानिखेल चाहिँ पुग्नै पर्छ। मानिखेल पुगेर सोध्छौँ सिम्बा झरना कतापट्टि हो भनेर, रिङ्गिन डाँडा भन्ने ठाउँपट्टि जानुपर्ने भन्ने सम्मको जानकारी छ हामीलाई। त्योभन्दा अगाडि रिङ्गिन डाँडै पनि कसरी पुग्छ भन्ने थाहा छैन। त्यही मानिखेल पुगेर त्यहाँको स्थानीयहरूलाई सोध्दै खोज्दै हामी सिम्बा झरनासम्म पुग्छौँ है त। ल, अब कस्तो छ झरना, कत्रो छ त्यो हेरौँला। अहिले चाहिँ ठ्याक्कै हामी 58 किलोमिटरको यात्रा गरेछौँ घरदेखि भने चापागाउँबाट यो यात्रा जम्मा 23 किलोमिटर मात्रै हो उन्यु चौरसम्म आउँदाको, र समय 3 बज्यो। 1 घन्टा लाग्छ भने 4 साढे 4मा हामी त्यहाँ पुग्छौँ भन्ने आशा गरौँ न। अरू सबै कुरा छोडिदिनुहोस् अनि यो दृश्य हेर्नुहोस्। ठ्याक्क यो बाटोको साइड साइडमा हरियो घाँसले जुन सुन्दरता बढाइराखेको छ, अनि त्यहाँमाथि यो उडिरहेको तुवालो। अब यो वर्णन गरी साध्य नै छैन, यो भूगोल नै छुट्टै किसिमको छ। मानौ ललितपुर जिल्लामा नभएर कतै टाढाको जिल्लाको यात्रा गरिराखेको छु म। ल हेर्नुहोस्, अब कुहिरो भित्र पसिँदैछ यहाँनिर। यस्तो देखिरहँदाखेरि मलाई एउटा गीत याद आउँछ, बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। यो इलाम बजार त होइन, तर ललितपुर चाहिँ हो। ललितपुरको महाङ्काल गाउँपालिकाको सुन्दरता सायद शब्दमा बयान गर्न सकिँदैन। अब यहाँनिर अगाडि त्यो दुईवटा बाटो देख्नुभयो, त्यो उकालोतिर उक्लिनु पर्दैन है, हामी उकालोतिर उक्लिँदैनौँ, यहाँबाट ओह्रालै लाग्छौँ। यहाँ केही कन्फ्युज हुनुपर्ने छैन, सिधा यो ओह्रालो लागेर जान्छौँ, उकालोतिर चाहिँ उक्लिँदैनौँ। किनभने गोटी खेल अझ भनौँ मानी खेल चाहिँ पिँधमै हो, तल भुइँमै।
भन्छन् सुन्दरता आँखामा निर्भर हुन्छ, तर म भन्छु सुन्दरता केवल आँखामा मात्रै निर्भर हुँदैन। सुन्दरता त्यो चिजमा पनि हुनुपर्छ जुन चिजलाई हाम्रो नजरले सुन्दर देख्छ। नपत्याए यो भूगोल हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, यो फुलेको फुल हेर्नुहोस्, त्यो उडेको बादल हेर्नुहोस्, यो हरियो पहाड हेर्नुहोस्, अनि यो पहाडले आफ्नै काखमा बोकेको तलको त्यो गाउँ हेर्नुहोस्। अझै हेर्नुहोस्, त्यो गाउँसँगै बगेको त्यो नदी देख्नुहुन्छ भने अनि कसरी सुन्दरता केवल आँखामा मात्रै निर्भर हुन सक्छ त? कुनै कुरूप चिज तपाईँले हेर्नुभयो भने के तपाईँलाई त्यो सुन्दर लाग्न सक्छ? कदापि लाग्दैन। तर जब यो सुन्दर चिज तपाईँले हेर्नुहुन्छ त्यो सुन्दर पक्कै लाग्छ।
अब हामी आइपुग्यौँ मानिखेल भन्ने स्थानमा। यो मानिखेल 1 ललितपुर। यहाँनिर चाहिँ यो तीनवटा यस्तो माने छ, अझ चारवटा रहेछ। यो चारवटा माने, यही मानेको नामबाट यो ठाउँको नाम मानिखेल राख्या भनेर हामीले बुझेका थियौँ। अब यहाँबाट दुईवटा बाटो छ, एउटा दाहिनेपट्टि लाग्ने, एउटा देब्रेपट्टि लाग्ने। यहाँनिर मध्यममार्गी बुखेल शङ्खु गोटीखेल 2 केएम भनेर लेखेको छ। ऊ यतापट्टि मान्छे हुनुहुन्छ, त्यहाँ गएर सोधौँ है त, एकपल्ट त्यहाँ गएर सोधौँ। गोटीखेलपट्टि नजाउँ हामी, मानिखेलमै यहाँ सामानहरू राख्या भएर मान्छे पनि हुनुहुन्छ कि भन्ने आशले यतापट्टि चाहिँ आयौँ हामी है त। यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न एकपटक बुझौँ। घरमा त कोही हुनुहुन्छ जस्तो लागेन। गाउँमा ऊ त्यहाँ एकजना बहिनी हुनुहुँदो रहेछ, सोधौँ है त बहिनीलाई। ए बहिनी, यो सिम्बा झरना कताबाट हो? स्कुलबाट तल तल गएर फेरि यतैतिर आउनु पर्यो। ल thank you बहिनी है। ल ल, हामी सोध्नको लागि मात्र आएको थियौँ। उता त्यो स्कुलबाट गोटीखेल जानेपट्टि नै जानुपर्ने रहेछ, अनि त्यहाँबाट चाहिँ फेरि यही साइडमा चाहिँ आउनुपर्ने रहेछ। ल डाङडाङ टुङडुङ चढाएर टर्निङ लिइयो। हो, यही चोकमा फर्केर आयौँ हामी। अब यहाँबाट यतैतिर जानुपर्ने रहेछ, यही स्कुलको परिक्रमा लगाउँदै। ल हेर्नुहोस्, मेहनती हातको कमाल। यो बारीमा हुर्केको मकै, मकै सँगसँगै फर्सी, काँक्रो, सिमी, बोडी हरेक चिज लागेको छ यहाँनिर। यो हो मानिखेल गाउँ। ल अब यहाँबाट चाहिँ नि एउटा चोक आइसकेपछि यहाँ देखियो यी। अब हामी यता देब्रेतिर गयौँ भने गोटीखेल जाने भयो 2 किलोमिटरमा, सिम्बा झरना बुखेल भनेर यता लेखेर छ। ल अब यतैतिर जान्छौँ। भाइ सुन्नु न, सिम्बा झरना यहाँबाट कति टाढा हो? अब
यहाँबाट अब धेरै 5 मिनट जति मात्रै।
5 मिनट जति मात्रै हो।
त्यहाँ तल बाइक राखेर जानुपर्छ तल।
तल बाइक राखेर नि हिँड्नुपर्छ।
त्यहाँ एउटा सिँढी सिँढी छ सिमेन्टको, त्यहाँबाट चाहिँ हिँडेरै जानुपर्छ।
ल thank you. अब लगभग 5 मिनट जति चाहिँ बाइकको यात्रा हुने भयो। त्यस पछाडि हामी हिँड्नुपर्छ भन्ने जानकारी पाइयो। ठाउँ यतै नै हो। ल सही ठाउँ आउँदैछौँ हामी। र मौसमले पनि अहिलेसम्म साथै दिएको छ है, किनभने न घाम न पानी, जसले गर्दाखेरि न गर्मी भयो न झरीमा रुझ्नु परेको छ अहिलेसम्म। अहिले चाहिँ सिमसिम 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 पानी आइरहेको छ आउन चाहिँ। ल हेर्नु यहाँ अब कस्तो राम्रो ठाउँ देखियो। अब यहाँनिर यो बगेको खोलाको दृश्य हेर्नु। यहाँ गएर ऊ त्यतापट्टि हो। अब झरना चाहिँ जाने ठाउँ, हाम्रो हिँड्ने ठाउँ आइपुग्यो आइपुग्यो जस्तो लाग्यो मलाई। बाइकलाई साइड दिएर हामी अलिक अप्ठ्यारोतिरै जानु पऱ्यो, किनकि यो अप्ठ्यारो नै हाम्रो साइड हो। उहाँ फेरि भारी बोकेर पनि आउनु भएको छ, उकालोमा आएकोलाई त्यसै पनि साइड दिनुपर्छ। आहा, कस्तो रमाइलो ठाउँ। झन् यो खोलाको दोभान, दुईवटा खोला मिल्ने ठाउँ आएपछि त मजा नै छुट्टै हुने। ल अब बाइक जाने अन्तिम ठाउँ चाहिँ आइपुग्यो भन्दा पनि फरक पर्दैन, किनकि यो अगाडि जुन तपाईँले बग्दै आएको खोला देख्नुभयो नि, त्यही खोला नै। अरे यहाँ अर्को ठुलो खोला, ए यता भेटियो यो ठुलो खोला। यसलाई तर्नको लागि यस्तो पुल बनाएर छ। यहाँ तिनवटाको चाहिँ नि सङ्गम भयो। त्यहाँ माथि अघि देखेको खोला यो, अनि यो जुन सिम्बा झरना झरेर बहँदै आएको खोला छ त्यो। ल अब यहाँ बाइक राखेर हामी हिँड्दै हिँड्दै जानु पर्यो, यही सिँढीबाट उकालो उक्लिनु पर्यो है त। बाइक राख्छौँ पहिला, पार्किङ गर्छौँ, अनि हिँड्दै हिँड्दै जान्छौँ। आज सिम्बा झरना आउने मान्छे धेरै हुनुहुन्छ हामी, किनभने त्यहाँ बाइक टन्नै तपाईँले देख्नुभयो, यो सबैजना चाहिँ सिम्बा झरना नै आएको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो। र अब सिम्बा झरना जानको लागि हिँड्ने बाटो चाहिँ यो। ल अब यो सिँढीबाट हिँड्छौँ। अनि यहाँ हेर्नु न यार, हिँड्ने बित्तिकै, सुरुवात गर्ने बित्तिकै कति राम्रो मनमोहक झरना देखियो। यत्रो पानी छ भनेपछि झरना पक्का ठुलो छ, गजब छ झरना।
जब यति सुन्दर चिजले तपाईलाई स्वागत गर्छ, त्यस पछाडि ऊर्जा दुई गुणा बढी हुन्छ। त्यसैले त हेर्नुहोस् न, म यो सुन्दरतालाई नियाल्न, यो सुन्दरतालाई अँगाल्न, यसमा हराउनको लागि कति आतुर छु, कति बेताब छु।
तपाईँले सोच्नुभयो होला मैले यो तपाईँलाई खोला देखाएँ, यो खोला होइन, सिम्बा झरना जाने बाटो हो। यो खोलै खोला हिँडेर जानुपर्छ। ऊ हाम्रो काई साहब त्यहाँ हिँड्दै हुनुहुन्छ, यो खोलै खोला हिँड्ने हो है, बाटो चाहिँ यही नै हो। अब यहाँ मिलाई मिलाई कताबाट टेक्ने, कसरी टेक्ने आफै बुझेर जानुपर्छ। अब पानी परेर बाढी आइदियो भने चाहिँ लगभग सम्भव नहुने रहेछ है। अन्त यो माथि डिलडिलबाट अब अर्काको मकै भाँचेरै गयो भने सम्भव होला, नत्र भने चाहिँ सिम्बा झरना जानको लागि बाटो चाहिँ यही हो। अब यो देखेपछि सुजन चापागाईको एकदमै हिट गीत याद आयो मलाई, हा हा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। यो गीत त तपाईँले सुन्नुभएकै होला होइन? ल हेर्नुहोस्,
त्यो यात्रामा थकाइ कहाँ लाग्छ जुन यात्रा यस्तो स्थानमा गरिएको होस्। तपाईँ थाके जस्तो महसुस गर्न नपाउँदै प्रकृतिले आफ्नो आलिङ्गनमा तपाईँलाई बेरिसक्छ। यो कलकल बगिरहेको नदीले भन्छ, आऊ मलाई पिउ र आफ्नो प्यास मेटाऊ। त्यसैले त म भन्छु, यस्तो यात्रामा थकाइ कहाँ लाग्छ र, अझ भनौँ प्रकृतिले थकाइ लाग्न कहाँ दिन्छ र। हेर्नुहोस् त यो दृश्य।
म फेरि पनि भन्दैछु, यो मैले तपाईँहरूलाई खोलो देखाएको होइन, यो मैले बाटो देखाएको हो। यही हो बाटो, यही खोलै खोला हुँदै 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 हिँड्दै आउने हो। तर दृश्य त जब तपाईँले देख्नुहुन्छ नि, दृश्य पुरै 10मा 10 हो। ल हेर्नुहोस् यस्तो दृश्य। अब यो बाटोबाट हिँड्दै हिँड्दै जानुपर्छ। हाम्रो एकजना सर आइपुग्नुभयो, उहाँलाई सोध्छौँ कति टाइम लाग्छ सर अब यहाँबाट?
लाग्छ आधी घन्टा त, 30 मिनट 35 मिनट लाग्छ।
आधी घन्टा जति लाग्छ है। अब बाटो फेरि खोला तर्नुपर्छ, खोलै खोला हिँड्ने होइन त,
खोलै खोलै बाटै बाटो यस्तै हो, जङ्गलै जङ्गलै हो।
जङ्गल जङ्गल हिँड्ने हो होइन त। ल हस्, धन्यवाद। ल हेर्नु, झरना हेर्न सजिलो कहाँ छ त काजी?
ए कहाँ गाह्रो छ लास्टै,
लास्टै गाह्रो छ नि होइन, तर सिन चाहिँ बवाल छ।
अझ आधा घन्टा रे।
ल हेर्नु, अब यो झाडी जङ्गल हुँदै। अनि मजेदार कुरा के छ भने यहाँबाट मान्छेहरू फर्किराख्नु भएको छ, हामी सोधिरहेका छौँ। लगभग 10 मिनट 15 मिनट हिँडेपछि एक दुईजना मान्छे भेटिन्छ, उहाँहरूलाई सोध्छौँ। जति बेला सोधे पनि सबैको उत्तर चाहिँ के हुन्छ भने अझै आधी घन्टा लाग्छ, अझै आधी घन्टा लाग्छ मात्रै भन्नुहुन्छ। अब यो एक्ज्याक्ट टाइम कति लाग्छ भन्ने कुरा चाहिँ हामीलाई अलि पत्तो भएन। तर ल हेर्नुहोस् है, मजा अनि एडभेन्चर चाहिँ फुल एन्ड फुल छ। भाइ साहब है, ल हामी दुई भाइ जङ्गली यात्रामा यस्तो छ। अब अगाडि बाटो पनि देखाउँ तपाईँलाई, बाटो देख्नुभयो तपाईँले? देख्नु भएन होइन, हामीले पनि देखाएको छैनौँ, हामीले पनि बाटो देखाएको छैनौँ, यसै यसै हिँडे मात्रै हो। ल यस्तै यस्तै छ, सबैलाई सोद्धा आधी घन्टामा पुगिन्छ भन्नुहुन्छ, हेरौँ कति घन्टामा पुगिन्छ है त।
यो यात्राले एउटा कुरा त सिकायो, सुन्दर दृश्यको लागि मेहनत गर्नै पर्छ। त्यसैले त भनिन्छ, मेहनतको फल अथवा भनौँ प्रतीक्षाको फल मिठो हुन्छ।
यताबाट हिँड्दै हिँड्दै आयौँ, हिँड्दै आइसके पछाडि फर्केर हेरेको अनि ऊ माथि यहाँ पर हेर्नु न, गाउँ पो रहेछ, घरहरू। अर्को एउटा कुरा चाहिँ यहाँनिर यो झरना जुन तपाईँले देख्नुभयो, यो झरनाबाट सिधा अगाडि बढेर यस्तो बाटो हुँदै जानुपर्छ। जान चाहिँ त्यो झरना भए साइडतिरै जाने हो हामी, तर अब त्यता कतातिरबाट मोडिने बाटो छ, सायद ऊ यहाँ यतापट्टिबाट मोडिने बाटो छ, त्यता त्यता जान्छौँ। अब म सुवा सुवा गरिराखेको छु। अनि तपाईँले देख्नुभयो यो स्वर्ग जाने सिँढी। ल यही सिँढी उक्लेर हामी सिम्बा झरना, ललितपुरको सबैभन्दा ठुलो झरना सिम्बा झरना उक्लिँदैछौँ। यहाँ चाहिँ अप्ठ्यारो भएको भएर रेलिङले घेराबारा पनि लगाइएको रहेछ। ल हेर्नुहोस् है, यो सिधा ठाडो र अब यहाँबाट देखिने दृश्य ल गजब छैन त? यो दृश्य गजब छ। दृश्य सँगसँगै मेहनत हेर्नुहोस्, यो पसिना। ए हाम्रो काई साहब यहाँ हुनुहुन्छ। काई साहब सजिलो छ? अनि हामी अहिले भर्खरै उक्लेर आएको बाटो चाहिँ यही हो है, यहाँबाट उक्लेर आयौँ हामी। अब उक्लिनु पर्ने चाहिँ यतातिर हो अझै। ल है, अब चाहिँ हाम्रो यो दुःख, हाम्रो यो मेहनत सार्थक सफल भयो कि जस्तो छ। यहाँबाट माथि जाने होला, तर यहाँबाट हामीले झरना देख्यौँ। पहिला यतातिर गएर झरनाको एक झल्को चाहिँ हेरिहाल्छौँ। ए बाटो चाहिँ फेरि ल तपाईँले देख्नुभयो होला झरना, यही हो झरना। अब यताबाट होइन, माथिबाटै जाने बाटो छ जस्तो लाग्यो मलाई। के यो खोलै खोला जाने काई साहब? खोलै खोला जाने कि त्यो माथि उक्लेर हेर्ने? ल अब झरनाको नजिकै गएर पनि हेरौँला है त। ल हेर्नुहोस् है, सिम्बा झरना यसरी झर्या छ, अनि झरेर यहाँ तल यसरी पोखरी बनिया छ। कस्तो गजबको दृश्य छैन त?
सिम्बा अर्थात् चिसो, अर्थ चिसो पानीको झरना। केही त सिकाउँछ झरनाले, सरल हुन, शान्त हुन अनि सुन्दर हुन। यही सुन्दर झरना ललितपुरको मानिखेलमा अवस्थित सिम्बा झरना, जसलाई स्थानीय भाषामा चिसो पानीको झरना भनिन्छ। आज तपाईलाई यो झरना देखाउने कोसिस गर्यौं। मन त यहाँबाट आउन पटक्कै छैन, तर के गर्ने, यहीँ बसिरहन पनि त सकिँदैन। यो झरना पनि त कहाँ एकै ठाउँमा बसिरहन्छ र, यो पनि त झरिरहन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक अनि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यस्तै अर्को भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। यो माया, यो आशीर्वाद सधैँ रहिरहोस्। धन्यवाद।